ढोका खोल न पुष्टिका यार, ढोका खोल न यार, कस्तो यार तिमी यार, ढोका खोल न यार। अब यार के गर्ने ढोका त ढोका ढोका भने हेर है फेरि म त बाहिर सुनिन्छु यार।
म साइको ए साइको एउटा व्यवहारिसीहरूलाई पनि, यिनीहरू व्यवहारिसीहरूलाई पनि हामीले ससम्मान सम्मान गरेर भनौँ न कतैतिर लगेर व्यवस्थित गरिदिएको त्यो भिडियोमा एउटा कथा बनाऊ, वचन खाएको सुन्तला छोडाको केचा खबर पुरानो जोडाको भन्ने गीत पनि केपी ओलीले चाहिँ नि भनौँ न एउटा ठठ्यौली पारा भन्ने भनेपछि यस्ता यस्ता गीतहरू पनि सुन्ने गर्नुभएको रहेछ भनेपछि उहाँहरूको कानमा पनि त पुग्छ नि। फोहोरी बिचरा त्यो बेसारा व्यवहारिसीहरूलाई बोकेर लगेर पशुपतिमा सद्गत गर्ने एउटा सानो भुइँ मान्छे। हजुर, धेरै धेरै धन्यवाद। आज यो सभामा यो कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो तामाङ चलचित्रका कलाकार, तामाङ चलचित्रका अध्यक्ष, चलचित्र सङ्घै भन्नुपर्छ होइन, एकदम उहाँ लगायतका सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरू, आज यो मिडिया नभइदिए भएदेखि यसरी हामी यो ठाउँमा हुन्थेनौँ होला, अथवा हाम्रो काम यो गीत होइन यसरी अब भनौँ न सबैजनाको माझमा पुग्न्थेन होला। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म पहिलेदेखि नै एकदम उच्च सम्मान गर्छु। धेरैजना साथीहरू आउनु भएको छ, त्यसमध्ये आज गीत विमोचनमा एउटा चर्चित गीत गाउने गायक पनि आइदिएको रहेछ हाम्रो अनिल गुरुङ होइन। म साइको नयाँ गीत आएको छ सुन है तेरो दाइको भन्ने गीत हाम्रो अनिल भाइ पनि आएको छ, सुरज सर हुनुहुन्छ, एकदम सबैजना 101 इनर्जेटिक हाम्रो के अरे कलाकार साथीहरू हुनुहुन्छ। र म एउटा व्यवहारिक लास व्यवस्थापनको पक्षबाट म यसरी आइरहँदाखेरि मलाई एकदमै खुसी लागेको छ कि आज चाहिँ एउटा विशेष अतिथिको रूपमा आइदिनुहोस् है भनेर भन्नुभयो। हामीसँग सधैँभरि व्यवहारिकको लागि रात बिरात नभनिकन हामीलाई साथ दिने, सपोर्ट दिने, हामीलाई हौसला दिन मलामी बनेर आइदिनु हुने सरहरू यही गीतमा कलाकार हुनुभएको रहेछ। र उहाँले चाहिँ नि उहाँ हाम्रो दुःख देख्नुभयो। उहाँले व्यवहारिक सद्गत गर्दाखेरि रात भन्न पाइन्न, दिन भन्न पाइन्न, पैसा पुग्दैन, कहिले के हुँदैन, कहिले खान पाइन्न, कहिले दुःख हुन्छ, यो पुगे त्यो पुग्दैन, त्यो पुगे यो हुँदैन होइन। ती दुःखहरू देखेको दाइ अथवा साथीहरू चाहिँ नि यो गीत आज जुन गीत हामीले भर्खर विमोचन भयो त्यो गीतका चाहिँ नि कलाकारहरू, सङ्गीतकारहरू, लेखकहरू हुनुहुँदो रहेछ र अभिनय पनि उहाँहरूले गर्नुभएको रहेछ। क्या खुसी लाग्यो होइन, साँच्चीकै खुसी लाग्यो। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि उहाँहरूको ठुलो मन, एउटा कलाकारभित्र पनि त्यो मन छ। एउटा कलाकारहरू जो एउटा गीत सङ्गीतको माध्यमबाट देशलाई अथवा यसमा आबद्ध हुन चाहनेहरूलाई केही एउटा चाहिँ भनौँ न एउटा शिक्षा दिन चाहन्छन् अथवा सङ्गीतको एउटा रमाइलो चाहिँ मनोरञ्जन दिन चाहन्छन्, ती व्यक्तिहरूको मनभित्र पनि व्यवहारिकहरूप्रतिको त्यो आगाध माया सम्मान देखेर चाहिँ खुसी लाग्यो। यो गीत युट्युबमा गइसकेपछि युट्युबबाट आएका पैसा अथवा युट्युबबाट यो भनौँ अरू साथीहरूले युट्युब हेरिसकेपछि त्यो युट्युबबाट आएको रोयल्टीको पैसा चाहिँ नि त्यही बेसारा व्यवहारिसीहरूको सद्गतका लागि हामी हस्तान्तरण गर्छौँ, खर्च गर्छौँ। ती व्यवहारिसी लास अथवा सडकमा रहेका बेसाराहरूको लागि नै हामी चाहिँ नि यो उठेको पैसा, रोयल्टीको पैसा चाहिँ दिन्छौँ भनेर भन्नु यो जतिको ठुलो कुरो हाम्रो लागि केही पनि होइन। किनकि समस्या सबैतिर छ होइन, प्रत्येक व्यक्तिलाई समस्या छ, प्रत्येक ठाउँमा प्रत्येक काममा समस्या छ होइन। अब देशमा अहिले नयाँ नयाँ मन्त्रीमण्डल बनिएको छ, अब देशका नयाँ प्रधानमन्त्रीलाई समस्या छ, गृहमन्त्रीलाई समस्या छ, मन्त्री बन्नेहरूलाई समस्या छ, मन्त्री बन्न नपाउनेहरूलाई फेरि अर्कै ठुलो खालको समस्या छ, अनि खाना पाउनेलाई समस्या छ, खाना नपाउनेलाई समस्या छ, यो गीत बनाउनेलाई समस्या छ, हाम्रा सम्पूर्ण पत्रकार सरहरूलाई समस्या छ। समस्यै समस्याले जकडिएको हाम्रो जीवन हो। तैपनि त्यो समस्याभित्र पनि भनौँ न एउटा खुसी भएर सबैले आफ्नो आफ्नो ठाउँबाट कर्म गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। र धेरै धेरै धन्यवाद उहाँलाई। यो गीत साँच्चीकै राम्रो लाग्यो मलाई होइन। र एउटा हुन्छ नि अब भोलिका दिनमा यो गीतले एकदम धेरै सफलता पाओस्। र म अहिले भनौँ न यो भिडियो हेर्न हुने तपाईँहरूलाई पनि म एउटा व्यवहारिक लास व्यवस्थापन गर्ने विगत 10 वर्षदेखि गर्दै आएको एउटा साधारण भुइँ मान्छेको तर्फबाट नै भन्छु, यो गीतलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले लाइक सब्सक्राइब गरिदिइसकेपछि अनि तपाईँले हेरिदिनु भएपछि यो गीतबाट तपाईँले यो गीत पुरै हेरिदिनु भयो भनेदेखि यो गीत हेरेको बापत तपाईँले ती व्यवहारिसीहरूलाई मैले पनि केही चाहिँ नि एउटा सहयोग गरिरहेको छु है भन्ने चाहिँ त्यो सन्देश जान्छ। किनकि तपाईँले गीत हेर्दैपछि सिधै पशुपतिमा आएर व्यवहारिसीको मलामी बन्न नपाए पनि धेरैजना हुनुहुन्छ व्यवहारिसीको चाहिँ भनौँ न मलामी हुन चाहने अथवा चाहिँ बेसाराहरूलाई कि म पनि केही गरौँ, मेरो तर्फबाट पनि केही होस् भन्ने धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि यदि यो भनौँ न यो आवाज सुनिरहनु भएको छ भनेदेखि उहाँलाई मैले विनम्र अनुरोध गरेँ, यो गीत हेरिदिनुहोस्। यो गीत हेर्दै सकेपछि लाइक र एउटा सानो कमेन्ट लेखेर सब्सक्राइब गरिदिनुहोस्, मैले पनि हेरेँ है।
राम्रो रहेछ अथवा नराम्रो रहेछ, कस्तो रहेछ भनेर त्यहाँ सानो कमेन्ट गरिदिएर गीत हेरेर मैले पनि हेरेँ भनेर लेखेर तपाईँले यो गीतलाई हेरिदिनु भयो अथवा सेयर गरिदिनु भयो भनेदेखि यो तपाईँले त्यो गीत हेर्दै बापत व्यवहारिसीहरूले सद्गत हुन पाउँछन्। यति चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद छ यसको लागि चाहिँ नि। र अर्को कुरा चाहिँ मैले अन्तिममा के भन्न चाहेँ भनेदेखि सम्पूर्णलाई मैले धन्यवाद त भनिसकेँ। तामाङ गीतको यो गीत हामीले हेऱ्यौँ, आज विमोचन भयो। भनौँ न यहाँ नाइ मलाई त्यही केटी चाहिन्छ भनेर चाहिँ नि हाम्रो प्रकाश पौडेल मेरो प्यारो भाइले गीत पहिल्यै गाइदिइसकेका थिए होइन। अब
ढोका खोल न पुस्टिका यार, ढोका खोल न यार, कस्तो यार तिमी यार, ढोका खोल न यार। अब यार के गर्ने ढोका त ढोका ढोका भने हेर है फेरि म त बाहिर सोचिन्छु यार।
भनेर मेरो साथी नारदले गीत गायो। ऊ हाम्रो सुरज सर नारद हामी सँगसँगैका त्यो बेलाका साथी हामी होइन। भनेपछि हाँसेर गीत गाए, नाचेर गीत गाए, रोएर गीत गाए, उठेर गीत गाए, सुतेर गीत गाए, हाँसेर नाचेर अनेक तरिकाबाट गीत गाए क्या मान्छेहरूले। दोहोरी गीत त्यत्तिकै चल्या छ होइन, आधुनिक गीत त्यत्तिकै चल्या छ होइन, सबै प्रकारका गीतहरू चलेका छन्। भर्खर सुने मैले बिहान पवित्राले भन्दै थियो मलाई होइन, म हु साइको ए साइको नयाँ गीत आएको छ सुन है तेरो दाइको। साँच्चीकै राम्रो लाग्यो त्यो गीत। अहिले चलेको गीत हो क्या, सबैले मन पराउने मान्छेको मनमा क्याच भयो। हजुर साइको हो साइको हो साइको नयाँ गीत आएको छ सुन तेरो दाइको, हो साइको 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 नयाँ गीत आएको छ सुन तेरो दाइको। मलाई मन पर्यो साँच्चीकै। म पनि लामो समयदेखि गीत सङ्गीत मन पराउने, गीत गाउने, गीत गाउन चाहने व्यक्ति र मैले सबै उहाँलाई यो गीत भर्खर अहिले हाम्रो विमोचन भएको यो गीत गाउने हाम्रो तामाङ गीत गाउने कलाकारहरू उहाँलाई पनि अनुरोध गरेँ। यो भिडियोको माध्यमबाट हामीले अनिल गुरुङलाई पनि, हाम्रो सुरज सरलाई पनि, नारद खतिवडालाई पनि, हाम्रो पुराना लोकदोहोरी गायक गायिकाहरूलाई पनि, हाम्रो स्वरूप राज आचार्य मसँगै पढेको साथीलाई पनि, हाम्रो प्रमोद खरेललाई पनि, शिव परियारलाई पनि, को कसको नाम लिन सकेँ मैले, को कसको नाम लिन सकिनँ। ती अग्रज पुराना मेरो पालाका हामी बच्चा हुँदाखेरि गीत गाएका ती साथी भाइहरू, अग्रज दाईहरू, दिदीहरू, बिचमा आएका धेरै चर्चित गीत गाउने दाई दिदी बहिनीहरू र अहिले फेरि पनि नवोदित गीत गाउँदै गरेका धेरै कलाकारहरू, चाहे त्यो लोक विधाको होस्, चाहे त्यो पप विधाको होस्, चाहे त्यो ऱ्याप विधाको होस्, चाहे त्यो जुनसुकै विधाको गीत सङ्गीत गाउनेहरूलाई म यही मञ्चबाट विनम्र के अनुरोध गर्न चाहन्छु भने, लौ न एउटा बेवारिसे लासको पनि गीत बनाऊ। एउटा सडकमा बसेको बेवारिसे कसरी बेवारिसे बन्छ, एउटा त्यो बेवारिसेको पनि जिन्दगीको एउटा कथा बनाऊ। पैसा खर्च त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, तिनीहरूको पनि एउटा स्टोरी बनाइदिउँ। रक्सी खाएका गीत सुन्यो, रोगेका गीत सुन्यो, त्यही केटी चाहिन्छ भनेको गीत सुन्यो, माया प्रेम म यताबाट आउँछु तिमी त्यताबाट आऊ, तलतिर भेटेको बेला पहिले जाउँला भनेको गीत पनि सुन्यो। मान्छेले इन्टरटेनमेन्ट पनि गरे, रमाइलो पनि गरे, नाचे गीतमा, हाँसे रमाए, तर बेवारिसीको पनि एउटा गीत बनाइदिउँ। बेसाराहरूको पनि एउटा कथा बनाउँ यार। एउटा बेवारिसीहरूलाई पनि, ए यिनीहरू बेवारिसीहरूलाई पनि हामीले ससम्मान सम्मान गरेर भनौँ न कतैतिर लगेर व्यवस्थित गरिदिएको त्यो भिडियोमा एउटा कथा बनाऊ। साँच्चीकै अनिल सर, यो चाहिन्छ, यो राज्यले हेर्नुपर्छ। अहिले हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले सानो सानो टिकटकदेखि लिएर युट्युबका प्रत्येक भिडियो, प्रत्येक गीतहरू उहाँले सुन्ने गर्नुभएको रहेछ। मेरो प्यारो भाइ छ अर्को, हाम्रो के अरे बदन खाएको सुन्तला छोडाको, के छ खबर पुरानो जोडाको भन्ने गीत पनि केपी ओलीले चाहिँ नि भनौँ न एउटा ठठ्यौली पारा भन्ने भनेपछि यस्ता यस्ता गीतहरू पनि सुन्ने गर्नुभएको रहेछ भनेपछि उहाँहरूको कानमा पनि त पुग्छ नि व्यवहारिकको चाहिँ नि कुरा होइन। हामीले सडकबाट भन्यौँ, मञ्चबाट भन्यौँ, पशुपतिको आर्यघाटको जल्दै गरेको चिताबाट भन्यौँ, माइकबाट भन्यौँ, सदनबाट भन्यौँ, धेरै ठाउँबाट व्यवहारिकको आवाज उठाउन खोज्यौँ, अह कसैको कानमा पुगेन, पुगेर पनि अब नसुने जस्तो गरिदिनु भयो। त्यही भएर आज मलाई एकदम खुसी लागेको छ, कोही न कोहीले पनि मलाई एउटा विशिष्ट अतिथि बनाएर एउटा व्यवहारिक लास, एउटा फोहोरी काम गर्ने व्यक्तिलाई पनि एउटा अतिथि बनाइदिउँ, भनौँ न एउटा अतिथिको रूपमा सम्मान गरौँ भनेर चाहिँ उहाँले लिएर आएर यो ठाउँमा यसरी एउटा उपस्थित गराएर चाहिँ एउटा मेरो कामको कदर गरिदिनु भनेको मलाई खुसी लाग्यो। मैले एउटा हिन्दी फिल्ममा त्यो एउटा बाले भन्नुभएको त्यो गीत कहिले पनि, त्यो शब्द कहिले पनि बिर्सिन्न। किसी ने याद तो किया भन्थ्यो बुढाले होइन, भने मतलब मलाई कसैले याद त गर्यो, मलाई कोही व्यक्तिले मेरो कामको सम्मान गर्ने ठाउँसम्म बोलाएर हाम्रो गीतबाट उठेको रोयल्टी त्यो चाहिँ नि तपाईँको व्यवहारिक लासहरू हामी सँगै मिलेर सद्गत गरौँ। यो गीतबाट उठेको पैसाले त भन्यो। यहाँ भनौँ न मैले सुरु सुरुमा रेडियोमा 27 वर्ष अगाडि काम गर्दाखेरि त्यो दिन सम्झिन चाहन्छु। अग्रज चर्चित उदयमा एकदम चर्चाको शिखरमा पुग्न सफल भएका प्रमोद खरेलले यो गीत यदि यो आवाज सुन्नु भएको छ भनेदेखि प्रमोद खरेलको पहिलो रेडियोमा अन्तर्वार्ता लिने व्यक्ति पनि विनयजङ बस्नेत नै थियो। गोदावरीको त्यो रेडियो पर्यावरण होइन, अनि त्यो पर्यावरणबाट हामी आउँदा जाँदाका ती दिनहरू त्यो मैले सम्झिन्छु। तर उहाँले पनि एउटा व्यापारीको लागि गीत गाइदिनुहुन्थ्यो होइन। र जति हाम्रा मिडियाका साथीहरूले व्यापारी बेसाराहरूको जुन एउटा अवस्था, त्यसको आवाजलाई सरकार समक्ष र धेरै व्यक्तिहरू समक्ष पुग्नको लागि मद्दत गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भन्छु, हाम्रा लोकगीत गाउने, पप गीत गाउने, आधुनिक गीत गाउने, तामाङ गीत गाउने होइन, अझ सबैलाई म भन्छु कि एउटा गीत व्यवहारिसीको पनि बनाओस्, व्यवहारिसीको कथाको बनाओस्। एउटा व्यक्ति व्यवहारिसी कसरी हुन्छ, त्यो व्यवहारिसीको मृत्यु कसरी हुन्छ, त्यो मृत्यु भइसकेपछि त्यहाँ आएका समस्याहरू के के हुन्छन् र उसको अन्तिम सद्गत र श्रद्धाञ्जली के कसरी गरिन्छ र किन गरिन्छ, अनि त्यो सद्गत र श्रद्धाञ्जली व्यापारीको गर्दाखेरि आउने समस्या बाधा अर्चनहरू के के हुन्छन् होइन, यो यस्ता खालका केही भनौँ न दृश्यहरू राखेर व्यापारीहरूको लागि पनि गीत भोलिका दिनमा अवश्य पनि हाम्रो सरहरूले बनाइदिनुहुन्छ होला होइन। हामी यसै गरी त्यो व्यापारीको लागि बनेको गीतमा यसै गरी एउटा विशेष अतिथि र अतिथिको रूपमा पुगेर त्यहाँ पनि मैले केही शब्द भन्ने मौका पाएँ भनेदेखि त्यो जतिको अहोभाग्य मेरो लागि होइन, त्यो व्यापारीको लागि धेरै ठुलो चाहिँ एउटा बाटो खुल्छ जस्तो लाग्छ मलाई। मैले यति भन्न चाहेँ र मलाई यो ठाउँमा बोलाइदिनु भयो, साँच्चीकै खुसी लाग्यो होइन। कोही न कोहीले याद त गर्यो होइन, याद त गर्यो यार होइन। नभएदेखि यस्तो चर्चित सबैले चिनेको तामाङ गीतको के अरे तामाङ चलचित्रको यस्तो चर्चित नायक पनि उपस्थित हुने कार्यक्रममा म एउटा सडकमा फोहोरी बिचरा त्यो बेसारा व्यापारीहरूलाई बोकेर लगेर पशुपतिमा सद्गत गर्ने एउटा सानो भुइँ मान्छे म पनि उपस्थित हुन पाएँ उहाँहरूसँग होइन। मलाई त्यो जतिको खुसी के पनि लागेको छैन। कमसेकम उहाँसँग यसरी भेट हुने मौका त पायो मेरो कामले गर्दाखेरि। उहाँ जस्ता एकदम चर्चित व्यक्ति, एउटा तामाङ फिल्मको चर्चित नायक, उहाँले आफ्नो ठाउँमा कति राम्रो काम गर्नुभएको छ, उहाँसँग म यसरी उभिन पाएँ, एकदम खुसी लागेको छ। र फेरि पनि धन्यवाद भन्छु, यो गीतबाट आज विमोचन भएको यो गीतबाट उठेको रोयल्टी उहाँले चाहिँ नि हाम्रो व्यवहारिक व्यवस्थापनको लागि अथवा व्यवहारिक लासहरू सद्गतका लागि जुन हामी चाहिँ नि दिन्छौँ अथवा त्यसको लागि चाहिँ खर्च गर्छौँ भन्नुभएको छ, उहाँहरूको यो ठुलो र उदार मनलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो उद्घोषिका प्यारी बहिनी विगत 8 वर्षदेखि व्यवहारिसीको लागि अनवरत रूपमा घाम पानी बाधा अडचन केही नभनिकन दुःखका साथ यसरी गरी भनौँ हामीसँगै रहनुभएकी आजको कार्यक्रमको उद्घोषिका नेत्री पनि हो हाम्रो पवित्रलाई पनि धन्यवाद। मेरो अर्धाङ्गिनी पूजा ऊ त्यहीँ बसिरहेछिन्, विगत 5 वर्षदेखि मलाई फकाउँदै फुलाउँदै डोडाउँदै माया गर्दै हौसाउँदै यो ठाउँसम्म पुर्याएकी छिन्, धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाका साथीहरू, किनकि म आफै पनि एउटा मिडियाकर्मी पुरानो भएको भए अहिले पनि त्यो मिडियाको मसँग चाहिँ एउटा जुनुन छ, तपाईँहरूले गर्दाखेरि नै हो आज हाम्रो काम संसारसम्म पुगेको छ, तपाईँहरूले गर्दाखेरि नै हो आज धेरै हिजो सडकमा चप्पल पड्काएर हिँड्ने व्यक्तिहरू आज मन्त्री पद पाइन मलाई मन्त्रीले भनेर हिँड्न सक्ने हैसियत बनाएका छन्। तपाईँहरूले गर्दाखेरि नै हो आज नजित्नेले जितेका छ, जित्नेले हारेका छ। तपाईँहरूले गर्दाखेरि नै हो आज हुन नपर्ने व्यक्ति प्रधानमन्त्री भएको छन्, नहुनुपर्ने व्यक्ति प्रधानमन्त्री भएको छन्। तपाईँहरूले गर्दाखेरि नै हो आज देशको भनौँ न तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म एउटा कायापलट गर्ने र सचेत के अरे चाहिँ बनाउने काम, एउटा दुःखी गरिबहरूलाई भनौँ न अब त्यसको आवाज र एउटा भनौँ न एउटा सबै बेसारा व्यवहारिसीदेखि लिएर सबै क्षेत्रको समाचारहरू सम्प्रेषण गरेर आज राज्य समक्ष धेरै ठाउँमा पुर्याइदिने तपाईँहरूले गर्दाखेरि नै हो आज देशको आधै चाहिँ भनौँ त्यत्तिकै पत्रकारहरूलाई राज्यको चौथो अङ्ग भनेको होइन। तपाईँहरूप्रति जहिले पनि उच्च सम्मान जहिले पनि छ, आज पनि छ, हिजो पनि थियो, भोलि पनि रहनेछ। धेरै धेरै धन्यवाद। र फेरि पनि सबै हाम्रो यो आजको चाहिँ विमोचन भएको यो गीतका सम्पूर्ण टिम सबैलाई धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। ती मृत व्यवहारिसी मृत आत्माहरूले सबैलाई शुभ आशिष र आशीर्वाद दिउन्। हस्, धन्यवाद।